अबिर मालाले अभिनन्दन गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै माननीय श्री ध्रुव कुमार राईज्यूलाई टोकन अफ लभ प्रदान गरिदिनको लागि म धरान नगरका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र आजको प्रमुख अतिथि माननीय श्री ल अहिले केही एकछिन खदामालाई स्थगित गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। केही समय बिदा हिँड्ने बेलामा खदामालाले स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जाने बेलामा ल अहिले चाहिँ केही समय धैर्य गरिदिनु होला तपाईँहरूले। र यसरी नै माननीय श्री सम्पूर्ण हामी उपस्थित आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू आफ्नो यथास्थानमा बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यथास्थानमा रहिदिनु हुन म फेरि पनि हार्दिक अनुरोध गर्दछु। केही समय धैर्य गरिदिनु होला। र माननीय श्री अम्बिका देवी सङ्ग्रौलाज्यूलाई मायाको चिन्ह प्रदान गरिदिनु हुनका लागि म धरान उपमहानगरका अध्यक्ष उपाध्यक्ष टिमले प्रदान गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अब भने हामी कार्यक्रमलाई निरन्तर अगाडि बढाइरहनेछौँ। र आजको प्रमुख अतिथि माननीय श्री हर्कराज राई हर्क साम्पाङज्यूलाई धन्यवाद मन्तव्य सहित आफ्नो महत्त्वपूर्ण मन्तव्य राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
जय माटो। एकचोटि सबैले अझै पनि हात उचालेर भन्नुभयो जय माटो। धन्यवाद यहाँहरू सबैजनालाई। आजको बधाई तथा शुभकामना कार्यक्रम सभाका सभाध्यक्षज्यू, श्रम संस्कृति पार्टी संस्थापक तथा पार्टी केन्द्रीय पार्टी अध्यक्षज्यू र यहाँ मञ्चमा आसीन मैले मान्नुपर्ने आदरणीय महानुभावज्यूहरू, मिडियाकर्मीज्यूहरू, आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैजनालाई मेरो तर्फबाट यहाँ सबैजनालाई जय माटोको साथ म अभिवादन नमस्कार भन्न चाहन्छु। नमस्कार। म आज यहाँ कहिले यसरी मञ्चमा नबोल्ने खालको मान्छे आज यहाँ आएको छु क्या। हुन त मभन्दा धेरै बोल्नु जान्ने मान्छेहरू सायद हुनुहुन्छ होला, बुद्धिजीवीहरू हुनुहुन्छ। यद्यपि आजको यो समय भनेको एकदमै महत्त्वपूर्ण समय र यो समयलाई हामीले आफ्नो हृदयको कुराहरू, आफ्नो भित्री मनका कुराहरूलाई अलिकति समाजमा खोल्नु पाउँदाखेरि म आफूलाई पनि, जसले मलाई यो बोल्नको लागि समय दिनुभयो उहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु र धैर्यताका साथ यहाँ सुनिदिनु हुने सबैजनालाई यहाँलाई पनि म धन्यवाद भन्न चाहन्छु। विशेष गरेर म समयको ख्याल गरेर म धेरै समय, लामो समय लिन चाहन्न। म संक्षेपमा हाम्रो हर्क साम्पाङज्यूको बारेमा, हाम्रो पार्टी अध्यक्षज्यूको बारेमा, हाम्रो माननीयज्यूको बारेमा म संक्षेपमा केही कुरा बोल्नलाई लागिरहेको छु। धेरै पहिले उहाँ चाहिँ यो धरानमा सामाजिक अभियन्ताको रूपमा उहाँ खडा हुनुभएको व्यक्ति हुनुहुन्छ। उहाँलाई यस धरानमा हामी जनताहरूलाई सचेतनाको सन्देश दिँदै हिँड्दाखेरि हामीहरू एउटा स्कुटरमा, कहिले स्कुटरमा हिँड्थ्यौँ भने कहिले एउटा टेम्पोमा हिँड्थ्यौँ र कुनै पनि चोकमा गएर हामीहरू एकले अर्कालाई मैले यसरी नै सञ्चालन गर्थेँ अनि मैले उहाँलाई बोल्ने समय दिएर उहाँले बोल्नुहुन्थ्यो। जब हामीले यसरी अभियानको कुराहरू, देशमा भएका विकृतिका कुराहरू, भ्रष्टाचारका कुराहरू गरेर जनतालाई सचेत गराउने हाम्रो जुन अभियान थियो त्यस बेलामा हाम्रो अभियानको 2 शब्दलाई सुन्नको लागि पैसा तिर्नुपर्छ जत्तिकै गर्नुभएको थियो धराने जनताले। त्यस बेला हामी चोक चोकमा हिँड्दाखेरि मानिसको खडेरी लाग्थ्यो। हामी पागलहरू, यिनीहरू केही काम छैन, त्यसो भएकोले गर्दाखेरि यिनीहरू चाहिँ पागलहरू, आफू एक्लै यिनीहरू भट्टाइहिँडेको छ, यिनीहरूको कुरा कसले सुन्छ र भनेर भन्दै थियो त्यतिखेर है। त्यस्तो मानिसको सहमतिको खडेरीमा पनि यो क्रान्ति बिसाएन, उहाँको यो क्रान्ति बिसाएन। हाम्रो पनि यसमा सहमति सहकार्यको क्रान्तिको काम रूप बिसाएन। त्यसो भएकोले गर्दाखेरि म सर्वप्रथम त उहाँसँग सुरुदेखि नै लाग्नु भएको जो जति हुनुहुन्छ उहाँलाई म धन्यवाद भन्न चाहन्छु। आजको यस मञ्चबाट नै उहाँलाई म धन्यवाद भन्न चाहन्छु, किनभने यस ठाउँमा नेपालको सुनसरी जिल्लाको धरान भन्ने ठाउँमा चाहिँ भ्रष्टाचार, बेथिति, विसङ्गतिको हातबाट नेपाल निर्माण गर्ने एउटा बिउ रोपिएको छ। उहाँ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्ष, केन्द्रीय अध्यक्ष हर्कराज साम्पाङजी हुनुहुन्छ। उहाँ सजिलै गरी यो ठाउँमा आइपुग्नु भएको छैन। उहाँको क्रान्ति हेर्दाखेरि उहाँको जुन तपाईँहरूले पेज हेर्नुहुन्छ, हर्क साम्पाङ रेभोल्युसन भनेर हेर्नुहुन्छ है, रेभोल्युसनको अर्थ चाहिँ उहाँले प्रश्न गरेर आफ्नो जीवनमा परिभाषा दिँदै हिँड्नुभएको छ। तपाईँहरूले केही याद गर्नुभएको छ? आज नेपालमा कतिपय जनताहरूले एउटा नामको भरमा चाहिँ भोट दिइरहेको छ, गलत ठाउँमा भोट दिइरहेको छ। जसले यो धरतीको, हामीले टेक्दै गरेको धरतीको अधिकारको लागि, स्वाधीनताको लागि लडाइँ लडिरहेको छ, यो देशको भ्रष्टाचार, बेथिति, अनियमितताको लागि लडाइँ लडिरहेको छ, उहाँलाई चिन्न गाह्रो परिरहेको छ। किनकि उहाँहरूको आँखा चाहिँ, उहाँको दृष्टि चाहिँ अन्धा बनाइदिएको छ। त्यो हो पुरानो भ्रष्ट पार्टीहरूको कारणले गर्दाखेरि हो। आज तर धरानी जनता सचेत भएकोले गर्दाखेरि उहाँले आज हामीले, मैले पहिले पनि मिडियामा भनेको थिएँ, 10,000देखि 8,000देखि 10,000को मतान्तरले चाहिँ उहाँले विजय गर्नुहुन्छ भनेर मैले मिडियामा पहिले नै बोलिसकेको थिएँ। फलस्वरूप त्यस्तै नै मैले पाउँदाखेरि म धेरै गर्व लागेको छ मलाई। र अर्को कुरो के छ भने हामीले यति धेरै सङ्घर्ष गरेर उहाँलाई विजय गर्दैछौँ र हामीले यो विजय उहाँको विजय होइन, तर धरानको विजय, नेपाल अधिराज्यको विजय हो। हामी जयबाट भनौँ न। त्यस कारणले गर्दाखेरि पहिले म उहाँ हर्क साम्पाङ जिताउ अभियानको संयोजक रहेर काम गर्दै गर्दाखेरि उहाँलाई मैले नगरपालिकामा नगर प्रमुखको कुर्सीमा मैले उहाँलाई राख्दै गर्दाखेरि म धेरै भावुक भएको थिएँ, किनकि त्यो दुःख मैले सम्झेँ। उहाँले गर्नुभएको दुःख मैले सम्झेँ। हाम्रो कसरी यसरी चाहिँ दुईजना हामी चाहिँ एक भएर हामी हिँड्यौँ भने मैले पनि, म बाहिर थिएँ, म 26 वर्ष बाहिर विदेशमा काम गरेर आएको व्यक्ति हुँ। यो ओइल एन्ड ग्यास फिल्डको टप म्यानेजमेन्ट लेभलमै मैले काम गरेको छु र म उहाँबाट यहाँ आउँदाखेरि यहाँ चाहिँ त्यतिखेर एकदमै पानीको हाहाकार थियो र मैले पनि पानीकै उसबाट चाहिँ मैले आफ्नो अभियान सुरु गर्दै गर्दाखेरि म यहाँ माथि पानीको अफिसमा जाँदाखेरि हाम्रै कृष्ण भाइहरूले चाहिँ तपाईँ जस्तै हाम्रो हर्क साम्पाङ पनि हुनुहुन्छ, उहाँलाई पनि जोडौँ न भनेर उहाँले भन्नुभयो। त्यस दिनमा चाहिँ मैले उहाँलाई त्योभन्दा पहिले नै धेरै पहिले चिनिसकेको थिएँ। उहाँलाई मैले पहिले त पाइप काटेको कुरामा चाहिँ मैले उहाँलाई विरोध गरेको थिएँ। उहाँको मेरो अर्को पेजबाट चाहिँ उहाँलाई धेरै कडा विरोध गरेको छु, तर मैले चाहिँ के, मलाई चाहिँ कस्तो लाग्यो भने अब मैले विरोध त गरेँ, तर के कारणले विरोध गर्दैछु, उहाँको पृष्ठभूमि के हो र उहाँले के भन्दै हुनुहुन्छ र आवाज के हो भन्ने कुरा मैले उहाँको पृष्ठभूमिमा उहाँको जाने बित्तिकै मैले उहाँको यति राम्रो कुराहरू पाएँ। त्यसपछि उहाँले के भन्नुभयो भने जुन ठाउँमा हामीले चाहिँ त्यो पानीको आन्दोलनमा गएका थियौँ, त्यहाँ गएपछि उहाँले पनि यो कुरा राख्नुभयो, तर तपाईँ पनि यस्तो हुनुहुँदो रहेछ र मेरो पनि अभियान तपाईँलाई थाहै छ र त्यसो भएकोले गर्दा तपाईँ र हामी चाहिँ एक भएर अगाडि बढ्दाखेरि अझै राम्रो हुन्छ होला भन्ने कुरा उहाँले गर्नुभएपछि हामी त्यो लक्ष्मी चोकको एउटा चिया पसलमा बसेर हामीले गफ गऱ्यौँ। अनि त्यहाँबाट मैले सहर्ष उहाँको यो सल्लाह सुझावलाई मैले स्वीकारेर, किनभने म परिवर्तनको लागि आएको हो, म सिटको लागि आएको होइन, म कुर्सीको लागि आएको होइन। तर यसो भन्दै गर्दाखेरि योभन्दा अगाडि म प्रतिनिधि सभा सदस्यको लागि म उठेको थिएँ। किन उठेको थिएँ भन्दाखेरि स्वतन्त्रबाट अब उहाँले अब जब कि नगर प्रमुखमा उहाँ कार्यरत हुँदै गर्दाखेरि फेरि पनि अब राजीनामा दिएर गर्ने कुरा त आएन, तर हाम्रो स्वतन्त्र त्यतिखेर त श्रम संस्कृति पार्टी दर्ता भएको थिएन, स्वतन्त्र थियौँ हामीहरू है। त्यो भएकोले गर्दाखेरि स्वतन्त्रको एउटा आवाज बोल्नको लागि मैले पनि बाटो पाउँछु कि भनेर मैले जमर्को गरेको पक्कै पनि। तर म त्यस बेला केही आलो काँचो भएकोले गर्दाखेरि मलाई चिन्नु सक्नु भएन धराने जनताले। र अहिले धेरैले मलाई, मेरो शुभेच्छुकहरूले मलाई धेरै त्यस्तो खालको गुनासो गरिरहनु भएको छ, आफ्नै यसरी हामीले तपाईँलाई चिन्न सकेनौँ भनेर उहाँले भनिरहनु भएको छ। त्यसो भएकोले गर्दाखेरि मलाई जतिजनाले भोट दिएर मलाई त्यो ठाउँमा त्यो जुन 3818 भोटले चाहिँ मलाई यहाँहरूले आफ्नो प्रतिनिधि स्वरूप यहाँहरूले मान्नुभयो। म उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु, सम्पूर्ण धरानी जनतालाई पनि म धन्यवाद भन्न चाहन्छु। र आज हामी अब म लामो नबोलिकन म छोटो संक्षेपमा अझै पनि म छोट्याउन चाहन्छु, यहाँहरूले अझै पनि गम्भीर भएर सुन्नुहोला। हामीले टेक्दै गरेको भूमिको लागि, भूमिको अधिकारको लागि, हाम्रो यो देशको स्वाधीनताको लागि यो दुईटा शब्द तपाईँहरूले एकदमै राम्रोसँगले सुन्नुहोला। किनकि म अरब खाडी क्षेत्रमा ओइल एन्ड ग्यास फिल्डको टप म्यानेजमेन्टमा काम गरेकोले गर्दाखेरि यी कुराहरू मैले बोल्नु पर्दछ। आज जुन ठाउँमा त्यो एकदमै बमबारी भइरहेको छ, आज इरान र यो अरू गल्फ कन्ट्रीको उसमा चाहिँ बिचमा चाहिँ किन त्यस्तो खालको लडाइँ भइरहेको छ, बमबारी किन भइरहेको छ भने कारण यो हो। आज मुद्दा उठाउने त्यो खालको दशाबाट यो देशलाई बचाउने र यो देशको जनतालाई बचाउने हाम्रो माननीय हर्कराज साम्पाङज्यूको भित्री मुटुबाट निस्केको यो आवाज हो। जब हामी अरब देशलाई अहिले निहालेर हेर्छौँ, त्यसमा के भएको छ भने दुईटा कुरा छ। विशेष गरेर त्यो दुईटा कुराले लडाइँ भइरहेको छ। एक त खनिज पदार्थको लागि लडाइँ भइरहेको छ, अर्को धार्मिक लडाइँ भइरहेको छ। इरान सिया र सुन्नीको, यिनीहरू सुन्नी अरू अरू भयो भने सिया चाहिँ त्यो भयो र त्यहाँको धार्मिक लडाइँ त्यो भयो। तर त्यहाँ चाहिँ इरानले चाहिँ त्यो सबै अरब देशहरूलाई चाहिँ तिमीहरूको उत्पादन गरेको तेल चाहिँ मलाई दिनुपर्छ, किन अमेरिका र ब्रिटिसलाई दिन्छौ भनेर त्यो एउटा कुरा भइरहेको छ। त्यो चाहिँ अहिलेदेखि भएको होइन, पहिलेदेखि भएको कुरा हो। र त्यसमा चाहिँ पछिबाट अरू अरब देशले चाहिँ त्यो स्वीकारेको छैन, किनकि धार्मिक अलिकति फरक परेकोले गर्दाखेरि स्वीकारेन अनि यतै दिँदै थियो। त्यो भएकोले त्यही न्युको कारणले गर्दाखेरि आज हेर्नुहोस् जुन कुरा खाडी क्षेत्र अहिले विभिन्न अरब देशमा चाहिँ अहिले बमबारी भइरहेको छ। यी यस्ता कारणले गर्दाखेरि यसको विस्तृत म यहाँलाई जानकारी अहिले दिन चाहिनँ, किनभने समय धेरै छोटो छ र हाम्रो माननीयज्यूहरूलाई पनि हामीले समय दिनुपर्दछ। र त्यो कारणले त्यस्तो खालको बमबारी भइरहेको छ भने त्यस्ता खालको विदेशी हस्तक्षेपबाट बचाउनको लागि हामीले टेक्दै गरेको भूमिको अधिकारको लागि, यो देशको स्वाधीनताको लागि चाहिँ जब जो लड्दै हुनुहुन्छ, आज हाम्रो श्रम संस्कृति पार्टीको केन्द्रीय अध्यक्ष तथा माननीय हर्कराज साम्पाङज्यूको भित्रैदेखिको निस्केको आवाजलाई आत्मसात गर्दै धेरैले प्रतिनिधि सभाको लागि उम्मेदवारी दिनुभएको थियो। समानुपातिक पनि यहाँहरूले नाम बन्द सूचीमा यहाँहरूले नाम दिनुभएको थियो। तर यस्तै देशवासीले अलिकति चिन्न ढिलो भएको हो कि र हाम्रो मत पनि त्यस्तै आएकोले गर्दाखेरि हामीले कतिपय समानुपातिका होनहार हाम्रो उम्मेदवारहरूलाई पनि हामीले तान्न सकेनौँ। त्यो हाम्रो अध्यक्षज्यूले त सबैलाई चाहिँ लाने भनेर उहाँले चाहिँ बलिदानको उहाँहरूको योगदानको आधारमा पनि उहाँले त समेट्नु भएको थियो, तर जनताले समेट्नु दिएन, धराने जनताले समेट्नु दिएन। के तपाईँले यो कुरा स्वीकार्नुहुन्छ? आज यसको दोष चाहिँ हाम्रो श्रम संस्कृति पार्टीको अध्यक्षज्यूलाई होइन। अधिकार चाहिँ निर्वाचन आयोगले दललाई दिएको छ जति पनि समानुपातिको व्यक्तिहरूलाई चुन्नको लागि। तर कारण के भइदियो भने हाम्रो भने जस्तो मत नआएकोले गर्दाखेरि, प्रतिशतमा हामी नपुगेकोले गर्दाखेरि हामीले सबैलाई समेट्न सकेनौँ। त्यसो भएकोले गर्दाखेरि हामी पराजय भएको होइन, हारेको होइन, जो आज चुनिएको छैन उहाँहरूको पनि विजय हो। जय माटो। अर्को पनि भन्न चाहन्छु, उहाँहरूले जति पनि अब हाम्रो अध्यक्ष अथवा माननीय हर्कराज साम्पाङज्यूसँग जाँदै हुनुहुन्छ, जम्मा 7जना जाँदै हुनुहुन्छ है, 3जना प्रत्यक्ष र 4जना समानुपातिकमा जाँदै हुनुहुन्छ भने उहाँहरू पनि यो कुरालाई चाहिँ हेक्का राखेर उहाँहरूको साथमा तपाईँहरू पछाडि बसेर यसो मात्रै होइन, तपाईँहरूले उहाँले बोल्नुभएको र उहाँ हाम्रो सिद्धान्तलाई चाहिँ अगाडि बढ्नको लागि तपाईँहरूलाई हामीले यहाँबाट पठाउँदैछौँ। समानुपातिक उम्मेदवारहरू साथै प्रत्यक्षमा उठ्नुभएका र विजय पाउनुभएका उम्मेदवारज्यूहरूले हाम्रो श्रम संस्कृति पार्टीको सिद्धान्तलाई हर्कबादलाई आत्मसात गरेर अगाडि यो राष्ट्रलाई उचाल्नको लागि, यो राष्ट्रलाई स्वाधीनतामा ल्याउनको लागि, यो राष्ट्रलाई स्वाधीनतामा सुनिश्चित गर्नको लागि यहाँहरूले अहम भूमिका निभाउनुहुन्छ भनेर हामी आशा र भरोसा गर्दछौँ। त्यसो भएकोले गर्दाखेरि म आज मेरो तर्फबाट म यहाँहरूलाई हाम्रो माननीयज्यूले त यसरी धेरै खदामाला उहाँले रुचाउनुहुन्न। अघि यहाँ एकजनाले भन्दै हुनुहुन्थ्यो सादा जीवन उच्च विचार। अब सादा जीवन उच्च विचारको कामबाट तपाईँहरूले अझै पनि थाहा पाउनुहुन्छ। र म अब यहाँलाई ढिलो नगरिकन म यहाँहरूलाई मेरो तर्फबाट खदा लाएर स्वागत सम्मान गरेर मेरो दुई शब्द यहाँ नै राख्न चाहन्छु। सबैलाई धन्यवाद। जय माटो।
धन्यवाद। हाम्रो श्रम संस्कृति पार्टीका सल्लाहकार श्री तर्क मगरज्यूले आफ्नो महत्त्वपूर्ण भनाइ राखेर बिदा भइसक्नु भएको छ। र यसरी नै अतिथिको आसन ग्रहण गर्ने क्रममा माननीय श्री ध्रुव कुमार राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यसरी नै श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री सुनिता राईज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै श्रम संस्कृति पार्टी धरान नगरका उपाध्यक्ष श्री विष्णु लिम्बुज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। र यसरी नै श्रम संस्कृति दिदीबहिनी समूहका सल्लाहकार श्री हिरादेवी गुरुङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनको लागि म हार्दिक अनुरोध गर्दछु। यसरी नै श्रम संस्कृति दिदीबहिनी।